नमस्कार साथीहरू, आईपीओ केन्द्रको अर्को एउटा नयाँ र अत्यन्तै महत्त्वपूर्ण यात्रामा तपाईहरूलाई हार्दिक स्वागत छ। जहाँ हुनुहुन्छ स्वस्थ, व्यस्त र मस्त रहनुहोस्, किनभने आज म तपाईहरूलाई तपाईको जीवनको त्यो सत्यसम्म लिएर जाँदैछु जहाँ तपाई यसअघि कहिले पुग्नु भएको थिएन। आउनुहोस्, यो कठोर तर रोमाञ्चक र सन्तुष्टिदायक यात्रामा अगाडि बढौं। सुरुमा कृपया तपाई आफ्नो जीवनको पछिल्ला केही महिनाहरू सम्झनुहोस्। अब एकछिन रोकिनुहोस् र आफैलाई एउटा बिजाउने प्रश्न सोध्नुहोस्, के तपाई पनि त्यो अन्तहीन दौडमा संलग्न हुनुहुन्छ जहाँ समाजले तपाईलाई विश्वास गराएको छ कि जति कडा मेहनत गर्नुहुन्छ त्यति नै ठूलो सफलता प्राप्त हुन्छ? के तपाईलाई साँच्चै लाग्छ कि सफलताको मूल्य तपाईको व्यक्तिगत शान्ति, तपाईको स्वास्थ्य र तपाईको परिवारबाट टाढा रहनु हो? यो हसल कल्चरको विषले अब केवल हाम्रो कामलाई मात्र होइन, हाम्रो मनलाई पनि थकाइरहेको छ। हामी मध्ये कतिजना छौं जो बिहान अलार्म बज्नुभन्दा पहिले नै एउटा अनौठो तनाव र चिन्तामा उठ्छौं। हाम्रो पूरा दिन फोन, इमेल र कुनै न कुनै रूपमा अन्य मान्छेहरूसँगको सम्पर्कमा वा कुनै अर्को खालको काममा व्यस्तताका साथ फसेको हुन्छ, जसले गर्दा हामी आफ्ना व्यक्तिगत आवश्यकताहरू, आफ्ना रुचिहरू र आफ्ना प्रियजनहरूलाई पछि पार्दछौं। अनि राति थाकेर खाटमा ढल्छौं, केवल यो आत्मविश्वासमा कि कम्तीमा मैले आज पूरा दिन समय बर्बाद गरिन। तर मेरा साथीहरू, के तपाईले कहिले इमान्दारीपूर्वक सोच्नु भएको छ कि यो निरन्तर व्यस्तताले तपाईलाई वास्तवमा के दिएको छ? के यसले तपाईलाई साँचो, स्थिर र मनको शान्ति भएको आर्थिक स्वतन्त्रता प्रदान गरेको छ त? के तपाई अब हरेक बिहान खुसी र उत्साहले उठ्नुहुन्छ त? वा यसले तपाईलाई तपाईले आफै बनाएको सुनको पिंजराको थुनिरहेको त छैन? आफ्नो वरिपरि हेर्नुहोस्, केही व्यक्तिहरू छन् जो अत्यन्तै शान्त, तनावमुक्त र सुस्त देखिन्छन्। उनीहरू कहिले हतारमा देखिँदैनन्। उनीहरूलाई हेर्दा यस्तो लाग्छ उनीहरूसँग समयको कुनै कमी नै छैन, तैपनि उनीहरूको सम्पत्ति र व्यक्तिगत स्वतन्त्रता निरन्तर द्रुत गतिमा बढिरहेको छ। यो फरक किन छ? यो जादु होइन, यो भाग्य होइन, यो एउटा गहिरो नदेखिएको दर्शनको परिणाम हो। यो रणनीतिक र उच्चस्तरीय सोच्ने शक्तिको परिणाम हो। यो ती 99% मानिसहरूभन्दा फरक सोच्ने साहस हो जो केवल शरीरले काम गर्छन्। आज हामी त्यो क्रान्तिकारी पुस्तक द लेजी बिलियनेयरका विचारहरूमा डुब्न लागेका छौं। यो पुस्तकले हामीलाई विश्वका सबैभन्दा कम ज्ञात तर सबैभन्दा प्रभावकारी रणनीतिज्ञ मध्ये एक जोन स्मिथबाट प्राप्त भएको छ। यो पुस्तक केवल एउटा व्यावसायिक मार्गदर्शन वा पैसा कमाउने सूत्र मात्रै होइन, यो स्वतन्त्रताको घोषणापत्र समेत हो। जोन स्मिथले आफ्नो सफलताको कथा अथक शारीरिक परिश्रमको सट्टा स्मार्ट प्रणाली, बुद्धिमानी छनौट र असाधारण चिन्तनको बलमा लेखेका हुन्। उनी एउटा सिधा र कठोर तर्क दिन्छन्, तपाईको दिमाग नै तपाईको सबैभन्दा ठूलो र सबैभन्दा मूल्यवान सम्पत्ति हो र यसलाई तुच्छ, दोहोरिने, कम मूल्यका कार्यहरूमा भुलाउनु तपाईको जीवनको सबैभन्दा ठूलो आर्थिक गल्ती हो। यो पुस्तकले तपाईलाई कसरी बुद्धिमानीपूर्वक कम काम गरेर, कम पसिना बगाएर तपाईले आफ्ना आर्थिक जन्जिरहरू तोड्न सक्नुहुन्छ भनेर सिकाउनेछ। यो केवल बैंक ब्यालेन्स बनाउने बारेमा होइन, बरु जीवन जिउनेको उत्कृष्ट कलाको बारेमा हो। यदि तपाई आफ्नो जीवनको लगाम कसैको हातमा दिन चाहनुहुन्न, यदि तपाई आफ्नो सफलताको मूल्यमा आफैलाई नष्ट गर्न चाहनुहुन्न, अनि यदि तपाई चाहनुहुन्छ कि तपाईको पैसा, तपाईको समय र तपाईको दिमाग तीनवटै कुराले तपाईको लागि एकसाथ एउटा शक्तिशाली, स्वचालित टोली जस्तै काम गरून्। यो अडियोबुक यात्राको अन्त्यसम्म तपाईको जीवनप्रतिको सोच पूर्ण रूपमा परिवर्तन हुनेछ र तपाईले साँचो, शान्त स्वतन्त्रताको बाटो स्पष्ट देख्न थाल्नुहुनेछ। के तपाई आफ्नो जीवनको यो सबैभन्दा ठूलो क्रान्तिको लागि तयार हुनुहुन्छ? यदि हो भने आफ्नो कुर्सीको पेटी बाँध्नुहोस्। यो यात्रामा अगाडि बढ्नु अघि भिडियोलाई लाइक र युट्युब च्यानललाई सब्स्क्राइब अनि फेसबुक पेजलाई फलो गर्न नभुल्नुहोला। अहिले नै गरिहाल्नुस्, पछि बिर्सन सकिन्छ। मित्रहरू, द लेजी बिलियनेयरको मूल सिद्धान्तले एउटा साहसी सत्य उजागर गर्दछ।
वास्तविक र दीर्घकालीन सफलता तपाईको शारीरिक व्यस्ततामा होइन, बरु मानसिक स्पष्टता र सबैभन्दा सही कुराहरूमा अचूक फोकस गर्नमा निहित छ। यो निष्क्रियताको सक्रिय सिद्धान्त हो। यहाँ अल्छीपन शब्दले प्रतीकात्मक अर्थ राख्छ। यसको वास्तविक अर्थ उच्चतम स्तरको बुद्धिमत्ता र प्रणालीगत सोच अर्थात् सिस्टेम्याटिक थिङ्किङ हो, जसले तपाईलाई अर्थहीन शारीरिक श्रमबाट स्थायी मुक्ति दिन्छ। यो ती सफल व्यक्तिहरूको दर्शन हो जो दिनमा केवल 1 वा 2 घण्टा मात्र सक्रिय रूपमा काम गर्छन् र बाँकी सबै अमूल्य समय गहिरो सोच, बजार विश्लेषण, 10 वर्षको रणनीति बनाउने र व्यवसायका नयाँ स्वचालित प्रणालीहरूको डिजाइन गर्नमा लगाउँछन्। नतिजा, उनीहरूको व्यवसाय एउटा शक्तिशाली स्वचालित इन्जिन जस्तै आफै माथि उठिरहन्छ र उनीहरूको आयको स्रोत पूर्ण रूपमा स्वचालित हुन्छ। यसले तपाईको जीवनलाई एउटा मज्जाको खेल बनाइदिन्छ, सजाय होइन। पुस्तकले जोड दिएर भन्छ, तपाईको ऊर्जा र फोकस तपाईसँग भएका सबैभन्दा मूल्यवान गैरनवीकरणीय स्रोतहरू हुन्। तिनीहरूलाई यसैगरी दोहोरिने कम मूल्यका कामहरूमा बर्बाद गर्नु तपाईको सफलतासँग गरिएको सबैभन्दा ठूलो मूर्खता हो। जोन स्मिथको मास्टर प्लान हो, सबैभन्दा पहिले ती सबै अनावश्यक समय खाने कार्यहरूको तुरुन्त पहिचान गर्नुहोस्, तिनीहरूलाई तुरुन्त आउटसोर्स गर्नुहोस् वा उत्कृष्ट प्रविधिका उपकरणहरूको सहायताले स्वचालित गर्नुहोस् हो। आफ्नो ऊर्जा केवल ती 20% निर्णायक कार्यहरूमा केन्द्रित गर्नुहोस् जसले तपाईलाई 80% परिणाम दिन्छ। यसलाई नै जोन स्मिथले समयको पूँजीकरण भन्छन्। जब तपाईले आफ्नो सबैभन्दा राम्रो ऊर्जा सबैभन्दा महत्त्वपूर्ण काममा लगाउनुहुन्छ, तब तपाईको 1 घण्टाको काम त्यो व्यक्तिको 10 घण्टाको कामभन्दा राम्रो परिणाम दिन्छ जो केवल व्यस्त रहने प्रयास गरिरहेको हुन्छ। सफल व्यक्तिहरूको सबैभन्दा ठूलो शक्ति नबन्ने कला हो। उनीहरूलाई थाहा छ कि हरेक चम्किलो वस्तु सुन होइन र हरेक अवसरलाई हो भन्नु तपाईको ऊर्जाको सबैभन्दा ठूलो र गोप्य शत्रु हो। जब कुनै अवसर उनीहरूको मुख्य र ठूलो दीर्घकालीन लक्ष्यसँग मेल खाँदैन, उनीहरूले यसलाई शान्त र दृढतापूर्वक अस्वीकार गर्छन्। जोन स्मिथले व्याख्या गर्छन् कि मौन रहनु तपाईको आफ्नै प्राथमिकता र लक्ष्यप्रतिको अटुट समर्पण हो। यसले हामीलाई सिकाउँछ कि भेडाचालमा सामेल हुनुको सट्टा हामीले जीवनका चयनकर्ता र आफ्नो समयका निर्विवाद संरक्षक बन्नुपर्छ। जब तपाईले नभन्नुहुन्छ, तपाईले केवल एउटा कुरालाई अस्वीकार गर्नुभएको हुँदैन। तपाईले आफ्नो स्वतन्त्रता, आफ्नो फोकस र आफ्नो भविष्यको होलाई सुरक्षित गर्नुभएको हुन्छ। यो सबैभन्दा शक्तिशाली वित्तीय निर्णय हो जुन तपाईले हरेक दिन लिनुहुन्छ। द लेजी बिलियनियरले हामीलाई स्पष्ट रूपमा बताउँछ कि कम मेहनतको मतलब निष्क्रियता वा कामचोरी होइन। यसको मतलब एउटा मास्टरमाइन्ड जस्तै आफ्नो सोच्ने शक्तिलाई सर्वोच्च प्राथमिकता दिने र एउटा यस्तो मजबुत प्रणाली बनाउने हो। सोच्नुहोस्, के तपाईं एउटा ह्यान्डपम्प हुनुहुन्छ जसलाई हरेक दिन पानी निकाल्नको लागि हातले चलाउनुपर्छ? वा के तपाईं एउटा स्वचालित जल प्रणाली हुनुहुन्छ जसले एकपटक सेट भएपछि तपाईले सुत्दा पनि पानी उपलब्ध गराइरहन्छ? जोन स्मिथले तपाईलाई दोस्रो विकल्प छनौट गर्न आग्रह गर्छन्। दूरदर्शी उद्यमीहरूले आफ्नो टोलीलाई सशक्त बनाए, प्रविधिलाई आफ्नो सेवामा लिए र आफ्ना वित्तीय रणनीतिहरूको माध्यमबाट आफ्नो व्यवसायलाई यस्तो उचाइमा पुर्याए। यो सिद्धान्त हरेक व्यक्तिको लागि एउटा खेल परिवर्तक हो जसले आफ्नो जीवनमा साँचो स्वतन्त्रता चाहन्छ, केवल उच्च पदको दास बन्न चाहँदैन। साथीहरू, के तपाई पनि यस निष्क्रियताको सक्रिय सिद्धान्तलाई गहिराईले बुझेर आफ्नो ऊर्जालाई केवल त्यो 20% निर्णायक ठाउँमा केन्द्रित गर्न चाहनुहुन्छ? के तपाई पनि त्यो स्वतन्त्रताको सास लिन चाहनुहुन्छ जहाँ तपाईको पैसाले तपाईको लागि काम गरोस्, तपाई पैसाको लागि दास बन्न नपरोस्? यदि हो भने आईपीओ केन्द्र युट्युब च्यानल र फेसबुक पेजलाई अहिले सब्स्क्राइब र फलो गर्नुहोस्। यो ज्ञान केवल सुन्नको लागि होइन, बरु तपाईको जीवनलाई जरैबाट परिवर्तन गर्नको लागि हो। कमेन्टमा तुरुन्त लेख्नुहोस्, म तयार छु, ताकि हामीलाई थाहा होस् कि तपाई यो ज्ञानलाई आफ्नो जीवनमा लागू गर्न कति उत्सुक र गम्भीर हुनुहुन्छ भनेर।
हामीलाई भन्नुहोस् कि तपाई यस क्रान्तिमा हामीसँगै हुनुहुन्छ। के तपाई पनि अनावश्यक कामलाई छोडेर आफ्नो जीवनको महत्त्वपूर्ण समयको मालिक बन्न चाहनुहुन्छ? के तपाई आफ्नो सोच्ने शक्तिलाई बचाउन र फरक बनाउन चाहनुहुन्छ? यो केवल तपाईको लागि ज्ञान मात्रै होइन, यो एउटा आशीर्वाद पनि हो जसलाई फैलाउन आवश्यक छ। यस अडियोबुकको लिंकलाई आफ्ना 3 जना सबैभन्दा मेहनती तर सबैभन्दा थाकिएका साथीहरूसँग आज नै सेयर गर्नुहोस्। सबैभन्दा गहिरो सन्देश यही हो कि वास्तविक परिवर्तन केवल बैंक ब्यालेन्समा हुँदैन, बरु तपाईको सोच्ने तरिका र रणनीतिक निर्णय लिने क्षमतामा हुन्छ। जो मानिसहरू सधैँ व्यस्तताको मदमा डुबेका हुन्छन्, उनीहरूले जीवनमा कहिल्यै रोकेर त्यो ठूलो चित्र हेर्न सक्दैनन्। उनीहरूले कहिल्यै त्यो एक घण्टेको सोच गर्न सक्दैनन् जसले उनीहरूको अर्को 10 वर्षको स्वतन्त्रता सुनिश्चित गर्न सक्छ। उनीहरू केवल थाक्छन्। यसको विपरीत जो मानिसहरू गहिरो सोच र बुद्धिमानीले काम गर्छन्, उनीहरू समृद्ध, स्वतन्त्र र साँचो अर्थमा सफल बन्छन्। यो पुस्तक ती सबैको लागि एउटा अनिवार्य मार्गदर्शिका हो जो केवल दासहरू जस्तै व्यस्त रहन चाहँदैनन्, बरु मालिक जस्तै प्रभावशाली र कुशल बन्न चाहन्छन्। त्यसैले साथीहरू, यदि तपाईले यो सम्पूर्ण अडियो ध्यानपूर्वक सुन्नुभएको छ भने यसको स्पष्ट अर्थ हो कि तपाई आफ्नो जीवनमा एउटा वास्तविक र स्थायी परिवर्तन चाहनुहुन्छ। तपाईले यो प्रमाणित गर्नुभयो कि तपाई ती 95% मानिसहरूभन्दा फरक हुनुहुन्छ जो केवल दौडिरहन्छन्। तपाईसँग अब सफलताको चाबी छ जुन जोन स्मिथले हामीलाई प्रदान गर्नुभएको छ। तर कार्य बिनाको ज्ञान केवल सूचना हो। अब यसलाई कार्यान्वयन गर्ने समय आइसकेको छ। अर्को भिडियोमा हामी तपाईलाई यो ज्ञानलाई तपाईको व्यक्तिगत र वित्तीय जीवनमा लागू गर्ने एउटा विस्तृत चरणबद्ध सूत्र बताउनेछौँ। हामी सिक्नेछौँ कि तपाईले आफ्नो व्यस्त कार्यक्रमबाट प्रतिदिन केवल 60 मिनेट कसरी निकाल्न सक्नुहुन्छ जसले तपाईलाई द लेजी बिलियनेयर बनाउन सक्छ। त्यो भिडियोलाई नछुटाउनुहोला। त्यसको लागि च्यानललाई सब्सक्राइब र पेजलाई फलो गरिहाल्नुहोला। हाम्रो अन्तिम सन्देश यो हो, आफू दौडन छोड्नुहोस्, पैसालाई दौडाउनुहोस् र आफू आरामले बस्नुहोस्। आफैलाई यो भन्ने साहस दिनुहोस् कि आज मेरो सबैभन्दा ठूलो काम सोच्ने र प्रणाली बनाउने हो। आफ्नो दिमागलाई सम्मान दिनुहोस्। याद राख्नुहोस्, संसारलाई ती मानिसहरूको आवश्यकता छैन जो केवल पसिना बगाउँछन्। संसारलाई ती मानिसहरूको आवश्यकता छ जो स्पष्ट सोच्छन् र प्रणालीहरू बनाउँछन्। जब तपाईले यस्तो गर्नुहुन्छ तब स्वतन्त्रता र सफलता आफै तपाईको पछि आउनेछ, किनभने तपाईले केवल काम गरिरहनु भएको हुँदैन, बरु एउटा स्थायी विरासत बनाइरहनु भएको हुन्छ। आईपीओ केन्द्रको साथ जोडिरहनुहोस्, किनभने तपाईको स्वतन्त्रता र सफलताको कथा अब यसै क्षणबाट सुरु भइसकेको छ। धन्यवाद।